उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले उत्पादन र आयात गरिएका सम्पूर्ण वस्तुमा अधिकतम खुद्रा मूल्य एमआरपी सहितको लेबल नलगाई वस्तु बिक्री गर्न नपाइने व्यवस्था लागू गरेको छ। विभागले उपभोक्ता संरक्षण ऐन 2075 को दफा 6 को उपदफा 2 च मा उल्लेख भएको बिक्रीका लागि बजार पठाउने वस्तुको लेबलमा उक्त वस्तुको मूल्य, ब्याच नम्बर र उत्पादन मिति लगायत 6 थरी विवरण खुल्ने लेबल टाँस्नुपर्ने प्रावधान गत चैत 20 देखि अनिवार्य गरेको हो। स्वदेशमा उत्पादन भएका विदेशबाट आयात गरिएका सबै वस्तुमा एमआरपी अनिवार्य रूपमा उल्लेख गर्न विभागले कडाई गरेको छ। विभागका महानिर्देशक कुमार प्रसाद दाहालले बजारमा पारदर्शिता कायम गर्न र उपभोक्ता अधिकार सुनिश्चित गर्न एमआरपी अनिवार्य गरिएको जानकारी दिए। केही बिचौलिया, चोरीका सामान ल्याउने, कालोबजारी गर्ने र सीमामा तस्करी गर्नेहरू एमआरपीको विपक्षमा खडा भएको आरोप लगाउँदै उनले यसरी एमआरपी लागू गरेर बजारमा नियमको स्थापना गर्नु एउटा राष्ट्र निर्माणको काम भएको दावी गरे।
एमआरपीको धेरै कुराहरू त यहाँले अघि मैले छलफलमा पनि राखेँ यहाँहरूलाई, होइन, यहाँहरूले थाहा नै पाइहाल्नुभयो। प्राय गरेर आयातकर्ता र उद्योगीहरूको उत्पादनको विषयमा र वस्तुको विषयमा हामीले एमआरपी लगाउने अहिले कोसिस गरिरहेको छौँ। यो हाम्रो कानुन अनुसारको कोसिस हो र त्यसमा चाहिँ विशेष गरेर एमआरपी लगाउनको लागि अहिले उद्योगीहरू, व्यापारीहरू, आयातकर्ताहरू सबै हामीसँग सम्पर्कमा आइरहनु भएको छ। हाम्रो नियमित छलफल चलिरहेछ, हामी अन्तर्क्रियामा पनि छौँ। उहाँहरूले मागेको टाइम पनि हामीले दिइराखेका छौँ, होइन। जस्तै गार्मेन्ट्सहरूले केही महाबौद्ध र उसका रञ्जना गल्लीका व्यापारीहरूले आएर चाहिँ अस्ति भन्नुभयो हामीलाई 10-15 दिन टाइम दिनुहोस् भन्नुभयो। हामीले 25 गतेसम्म हामी अनुगमन गर्दैनौँ, 25 गतेसम्म तपाईँहरू बजारलाई करेक्सन गर्नुहोस् भन्दा हुन्छ भनेर जानुभएको छ। भने हामीले अहिले भर्खरै यहाँ फर्निचर्सको देख्नुभयो, फर्निचरको आउनुभएको थियो व्यापारीहरू, उहाँहरूलाई पनि हामीले छलफलमा ल्याइरहेका छौँ। त्योभन्दा अगाडि यहाँहरूले देख्नुभयो गार्मेन्ट्सका व्यापारीहरू आउनुभएको थियो, उहाँहरूलाई पनि हामीले समय दिएका छौँ, उहाँहरू पनि छलफलमा हुनुहुन्छ, लगाउँछौँ भनेर देखिहाल्नुभयो कति पोजिटिभ हुनुहुन्छ उहाँहरू। एकदम राम्रो काम हो, हामी गर्नै पर्छ यो। यो त तपाईँको यो त नेसन बिल्डिङको काम हो क्या, यो भर्खर हामी राष्ट्र निर्माणको काम हो क्या, यो एमआरपीको विषय होइन क्या। यो संस्थागत विद्यालयहरूले विद्यालयको नियमित गर्नु भनेको यो नेसन बिल्डिङको काम हो क्या।
व्यापारीहरूले भने विरोध गरिरहेका छन्। व्यवसायीहरूले एमआरपी अनिवार्य रूपमा लागू गर्ने निर्णय तत्काल पुनर्विचार गर्न माग गरिरहेका हुन्। नेपाल राष्ट्रिय व्यवसायी संघका अध्यक्ष मनोजबाबु श्रेष्ठले एमआरपी लागू गर्दा व्यवसायमा विभिन्न जटिलताहरू देखिने भएकाले निर्णय तत्काल पुनर्विचार गर्नुपर्ने बताए।
यो अहिले एकदमै जल्दो बल्दो विषय छ। यो बजारमा वाणिज्य तथा आपूर्ति उपभोक्ता मन्त्रालयबाट यो चाहिँ अहिले एमआरपीको विषयमा जुन अहिले कुराहरू बजारमा आइरहेको छ, यसको विषयमा केही कुराहरू मान्य मन्त्रीजीसँग गरौँ भनेर आज हामी वाणिज्य मन्त्रालयमा आएको थियौँ र मन्त्रीजीलाई हाम्रो महासङ्घ अन्तर्गत सबै कुराहरू राख्यौँ। एमआरपी लगाउन नेपाल राष्ट्रिय व्यवसायी महासङ्घ तयार छ, तर यसमा विविध जटिलताहरू भएको कारणले गर्दाखेरि एमआरपीलाई चाहिँ यो कुराहरू अलिकति परिमार्जन गर्नु पर्यो भनेर हामीले माननीय मन्त्रीज्यूलाई अवगत गरायौँ। उहाँले चाहिँ यो कुराहरूलाई चाहिँ ल ठिक छ, तपाईँहरूको यस्तो केही छ भने म वाणिज्यको डी साहब, मन्त्रालयको सचिवज्यू र अरू अर्थ मन्त्रालय र भन्सार राजस्वको सम्पूर्ण अधिकारीहरू राखेर म एउटा चाहिँ परामर्श गर्छु र त्यसबाट एउटा निचोड निकालेर व्यवसायी साथीहरूलाई परेको पिरमर्का चाहिँ म सम्बोधन गर्न छिटोभन्दा छिटो प्रयास गर्छु भनेर माननीय मन्त्रीज्यूले आज एउटा आश्वासन दिनुभएको छ।
अधिकतम खुद्रा मूल्य अर्थात् एमआरपी उपभोक्तालाई वस्तुको मूल्यबारे स्पष्ट जानकारी दिने कानुनी व्यवस्था हो, जसले विक्रेतालाई तोकिएको मूल्यभन्दा बढी लिने छुट दिँदैन। यसले मूल्यमा पारदर्शिता ल्याउने, अनावश्यक नाफा रोक्ने र उपभोक्ताको हित सुनिश्चित गर्ने काम गर्छ। उत्पादक वा आयातकर्ताले कर, ढुवानी र अन्य लागत समेत समेटेर तोकेको यो मूल्यले बजारमा मूल्यको एकरूपता कायम राख्न मद्दत गर्छ। एमआरपी लागू हुनुको मुख्य उद्देश्य भनेको उपभोक्तालाई ठगीबाट जोगाउनु, सामानमा मूल्यको मनोमानी रोक्नु र उपभोक्ताको अधिकार सुरक्षित गर्नु हो। यसले व्यापारमा अनुशासन र उपभोक्तामा विश्वास कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्छ। प्रमिला कार्कीको रिपोर्ट।